हामी आबाट आमा फिल्मको भोलि 20औं दिनको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ कस्तो भइरहेको छ। धेरैजना साथीहरूले रिक्वेस्ट पठाइरहनु भएको थियो, गरिरहनु भएको थियो। तपाईँले यहाँ देख्न सक्नुहुन्छ आजको सो पनि 9:15 को सो नेपालगञ्जमा फास्ट फिलिङ छ, देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ है, 80% माथिको अकुपेन्सी छ भने दाङमा पुरै हाउसफुल छ है। पुरै सो आज पाएको दाङमा अनि नेपालगञ्जमा सिने रोयलमा सबै सोहरू हाउसफुल छ। अब भोलिको हेरौँ कस्तो भइरहेको छ। मैले ब्याक गरिदिएँ। भोलिको सो चाहिँ हामी चेक गर्नेछौँ। वेडनेसडे दाङमा भोलि 2टा, 3टा, 4वटा, 5वटा, 6वटा, 7वटा, 9वटा सो पाएको छ। बागेश्वरी तपाईँहरूले देख्न सक्नुहुन्छ। आमा नेपालगञ्जमा त फायर छ। 1, 2, 3, 4, 5, 6, 7, 8, 8वटा सोमा अलरेडी 11 बजेको हाउसफुल भइसकेको छ भने 3टा सो फास्ट फिलिङ गएको छ है। आउनुहोस् बुक चेक गरौँ, बुकिङ कस्तो भइरहेको छ। दाङमा बिहानको सो ल, अनि 9:10 को सोमा तपाईँले देख्न सक्नुहुन्छ है, 20-25% को अकुपेन्सी छ। 11 बजेको सोमा हेर्ने हो भने यहाँ पनि बुकिङ भइरहेको छ। दाङमा 12:15 को सोमा देख्न सक्नुहुन्छ। सायद भोलि पनि डिल डे हुनुपर्ने मलाई जहाँसम्म लाग्छ। भोलि 350 डिल डे छैन, तपाईँले देख्न सक्नुहुन्छ 350 को डिल डे छैन, भोलि डिल डे छैन है, तर छुट्टी सार्वजनिक बिदा छ। अब तपाईँले देखिहाल्नुभयो नेपालगञ्जमा त है। बिहान 8 बजेको सोमा हेरौँ कस्तो भइरहेको छ। 8 बजेको सो खाली छ। 10:30देखि पुरै हाउसफुल छ। 10:30 को सोमा देख्न सक्नुहुन्छ है, 80% को अकुपेन्सी छ। 11 बजेको हाउसफुल, 2 बजेको फास्ट फिलिङ, 2:45 फास्ट फिलिङ। हिमाजमा 2 सो छ, 2 सो नै फास्ट फिलिङमा छ। 2:15 को सो चाहिँ हिमाजमा देख्न सक्नुहुन्छ, 50% को अकुपेन्सी छ यहाँ। बेलुका 8:20 को पनि फास्ट फिलिङ छ। बिग मुभिजमा 9 बजेको सो, यहाँ पनि अलिअलि बुकिङ भइरहेको छ। 12 बजेको पनि सो छ, यहाँ पनि यतिको बुकिङ भइरहेको छ। भोलि बिदा छ। भोलि लगभग मेरो विचारले आजको डबल हुनसक्छ है, आजको कमाइको लगभग डबल पुग्ने सम्भावना छ। यहाँ तपाईँले एफ क्युबमा देख्न सक्नुहुन्छ 15-20% को अकुपेन्सी 11 बजेको सोमा। रञ्जनामा 11:45 दुई तिनवटा भइरहेको छ, यहाँ 3 सो छ। इलाइटमा तपाईँहरूले देख्न सक्नुहुन्छ 11:30 को सो छ, अहिले यतिको छ, त्यतिखेरसम्म मजाले बढ्छ। 11:30मा 4वटा सो पाएको छ। सिटी स्क्वायर सामाकोसीमा 5वटा सोमा दिउँसो 2 बजेको फास्ट फिलिङ गइसकेको छ है। 11:15 को सो हेर्ने हो, यहाँ पनि बुकिङ अलिअलि भइरहेछ। 2 बजेको फास्ट फिलिङ गइसक्यो, तपाईँले देख्न सक्नुहुन्छ यहाँ हाउसफुल हुन आँटिसकेको छ। अनि सिभिल महलमा 5 सो दिएको छ भोलिको लागि, भोलि बिदा भएको भएर होला 5 सो दिएको छ। 11:45 को सो छ। ठुलो मल्टिप्लेक्स त दिएको छ है, देख्न सक्नुहुन्छ ठुलो पर्दा छ है, तपाईँहरूले 500वटा सिटको पर्दा छ। कृतिपुर आज पुरै सोहरू हाउसफुल गयो कृतिपुरको। र भोलिको हेरौँ बिहानको यहाँ बुकिङ भइरहेको छ 12 बजेको। एसटिएसमा 11 बजेको सो, यहाँ पनि यतिको बुकिङ भइरहेको छ। काउसोतीमा 11:30 को सो, यहाँ पनि यतिको बुकिङ देख्न सक्नुहुन्छ है, 15% हाराहारीको छ। त्यतिखेरसम्म आरामले बढ्छ, आरामले। यहाँ देख्न सक्नुहुन्छ यहाँ पनि बुकिङ भइरहेछ। प्रायः सोजहरू 11-12 बजेको छ है, त्यही भएर चाहिँ अहिले बुकिङ छैन, अलि कम देखेकोमा निराश हुनुपर्ने केही आवश्यकता छैन। बुकिङ छैन भनेर ठुलो कुरा बनाउनु पर्ने कुनै आवश्यकता छैन, किनकि जब हामी भोलि चेक गर्छौँ 11 बजीतिर बुकिङ चेक गर्दा त्यहाँ बुकिङ चाहिँ निकै राम्रो भइसकेको हुन्छ है। जनज्योतिमा खाली छ। आइएनआईमा 11:30मा बुटवलमा देख्न सक्नुहुन्छ यतिको बुकिङ भइरहेको छ 12:30 को सोमा, सरी 11:30 को सोमा हो यो। आइएनएल ओड्सेमा नि 11:30कै छ, यहाँ पनि अलिअलि बुकिङ भइरहेको छ। वान सिनेमाज कालीमाटीमा 11 बजेको सो छ, यो चाहिँ अलि चल्न भने चल्यो अलिअलि, यहाँ पनि अलिअलि बुकिङ भइरहेको छ। ओम्याक्समा 12 बजेको सो छ, यो खाली छ। ओसिसमा 12 बजेको फास्ट लिङ्क गइसकेको छ, 4 सो दिएको छ। 4 सोमा 12 बजेको सो पुरै 80% हाराहारीको अकुपेन्सी देख्न सक्नुहुन्छ। भोलि हाउसफुल जान्छ त्यो। वान सिनेमाजमा यहाँ पनि यत्तिको बुकिङ भइरहेको छ 8 बजेको सोमा, 8:30 को पहिलो सो छ। लभिङ मलले बिहान 8 बजेको सो राखेको छ भोलि बिहान, अलिअलि बुकिङ सुरु भइसकेको छ। 11:15 को पनि सो छ। भोलिको लागि सोज गजबले बढेको छ है, भोलि छुट्टी छ, सोज बढेको छ, किनकि आजसम्म 3 सो थियो लभिङ मलले, भोलिको लागि 5 सो पुऱ्याएको छ। आइएनआई विश्वज्योतिमा नि एक दुईवटा बुकिङ भइरहेको छ। एपेक्स महलमा देख्न सक्नुहुन्छ 12 बजेको सो फास्ट लिङ्क गइसकेको छ पुरै, ल देख्न सक्नुहुन्छ यहाँ 80% माथिको अकुपेन्सी छ। सेन्ट्रलमा 12 बजेको सो यहाँ नि बुकिङ भइरहेको छ। एनबी सेन्टरमा 12:15 को सो छ, यहाँ पनि दुई चारवटा बुकिङ भइरहेको छ।
सिजी मलमा 12 बजेको सो छ। ल, गजब भइरहेछ। सिजी मलमा 12 बजेको सो देख्न सक्नुहुन्छ। 30% हाराहारीको अकुपेन्सी छ, 4वटा सो दिएको छ। 3 बजेको दुईवटा सो छ। ल, जल्मामा 11:45को सो छ। यहाँ पनि अलिअलि बुकिङ भइरहेको छ यत्तिको। 12:15को पनि सो छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ पनि यत्तिको बुकिङ भइरहेको छ, राम्रो छ। अब पोखरामा 12 बजेको सो छ, यत्तिको बुकिङ भइरहेको छ, देख्न सक्नुहुन्छ है, राम्रो छ। 3 सो दिएको रहेछ पोखरामा। पोखरा ट्रेड मलमा 12 बजेको सो छ, यहाँ पनि राम्रो भइरहेछ है। 12 बजेको सोमा अहिले नै 15% हाराहारीको अकुपेन्सी छ, 5वटा सो दिएको छ। एसके सिनेमाजमा यहाँ पनि अलिअलि बुकिङ भइरहेको छ है। डिम्याक्समा 11:30को सो यहाँ पनि भइरहेको छ, 20% हाराहारीको बुकिङ छ। दमकमा राम्रो भइरहेछ, बुटोल दमक होइन उतातिर राम्रो भइरहेछ। केएसआर मुभिजमा अलिअलि बुकिङ भइरहेको छ। भक्तपुरमा 11:15को सो छ। भोलिदेखि डिल डे छ, तर अब यो छुट्टीमा डिल डे दिएको छ कि छैन भन्ने कुरा हो। एकचोटि हामी दिउँसोको सोलाई चेक गरौँ एकचोटि के हुँदो रहेछ। 1 बजेको सो हो यो, अलिअलि बुकिङ भइरहेछ, तर डिल डे छ कि छैन चेक गर्छु है म एकचोटि तपाईँहरूको माझमा हेरौँ है। 250 कि कति, 250 डिल डे रहेछ। ल, भोलि भनेपछि यो सबै शोजहरू हाउसफुल जान्छ लगभग। छाया सेन्टरमा 12 बजेको सो छ, यहाँ खाली छ। सिके सिनेमाज वान स्टपमा नि 10:50को सो छ, वान स्टपमा खाली छ। 2 बजे 200 मात्रै रहेछ भोलिको लागि। बुटोलमा 12 बजेको सो छ, बुटोलमा राम्रो भइरहेछ, देख्न सक्नुहुन्छ। यहाँ पनि अहिले 10% माथिको अकुपेन्सी छ, 3 सो दिएको छ। पाथिभरामा 11 बजेको सो छ, यहाँ पनि बुकिङ भइरहेछ, यत्तिको छ, देख्न सक्नुहुन्छ। देवचुलीमा यहाँ पनि अलिअलि बुकिङ भइरहेको छ। बनेपामा शुभकामना हल खाली छ 12 बजे। सिने रोयल हो भोलि भन् फायर छ सिने रोयल। 2 3 4 5 6 7 8 9 10 11 12वटा सो दिएको छ। 12वटा सोमा 11वटा सो फास्ट फिलिङ पुरै हाउसफुल फास्ट फिलिङ छ 11वटा सो। 8:45को देख्न सक्नुहुन्छ, ए हाउसफुल छ। सिने रोयल त हल सबै हाउसफुल छ सिने रोयलको है, देख्न सक्नुहुन्छ है। 12 बजेको हाउसफुल, 12:30को ए घन्टै पछि सो छ, बवाल छ, बवाल छ, फाँडी छ है। भोलि पनि बवाल हुने देखिरहेको छ, आजभन्दा भोलि बवाल 100% हुन्छ। अब कतिको बवाल हुन्छ, 50 लाखभन्दा माथि कलेक्सन जान्छै जाँदैन, अझै कस्तो हुन्छ हामी तपाईँहरूलाई भोलिको दिन जानकारी गराउने नै छौँ।